सन्दुक भनेको आँखा, आँखा नभई चाहिँ अब बत्ती सत्ती इलेक्ट्रिक केही पनि बनाउन सकेन, देख्न सकेन होइन।
कुलमान चाहिँ हेर्दैन।
अनि कुलमानले बत्ती उज्यालो बनाइदियो, इलेक्ट्रिक सबै गर्न सक्यौँ। अनि इलेक्ट्रिकबाट चाहिँ के के चलाउने त महावीरले गर्यो, फेरि सबै गर्यो, साइन्टिस्ट बन्यो।
महावीर पुन साइन्टिस्ट बन्यो फेरि, साइन्टिस्ट बन्यो।
त्यसपछि हामी के गरौँ, अनि एउटा राष्ट्र बन्यो कि यहाँनिर चाहिँ राष्ट्रिय गीत त्यहाँ छ नि पर हाम्रो, हो त्यो ढुङ्गा हामी ठ्याक्क राख्छौँ यही स्टेपमा।
हो हो हो, सही सही। एउटा त्यो मेरुदण्ड हो, जस्तो मेरुदण्ड बिना चाहिँ त्यो श्रमदानहरू अगाडि बढ्न सक्दैन भन्ने लाग्छ मलाई। उहाँले त्यो टोइलेटको अगाडिको त्यो ढलाइ कति छिटो सक्नुभयो, त्यो जाली खोइ कति।
हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि पनि धरान 4 खैरेनटारको ढुङ्गे कला पार्कबाट तपाईँहरूलाई स्वागत छ। आज हामी के के गर्न जाँदैछौँ त? यहाँनिर हाम्रो म्याक्स टोलीहरू उपस्थिति भइसक्नु भएको छ भने अब के के हुन्छ म यो ब्यानर सँगसँगै तपाईँहरू सबैजनालाई नमस्ते नमस्ते। नमस्ते दाजु, नमस्ते। लु सबैजनालाई भेट भयो हामी आज।
यसरी चाहिँ नि चार, आहा कति राम्रो ठ्याक्कसँगले। अब हेर्नु आउनु होला, एक महिना पछाडि करिब करिब यसको आकार आउला है।
एक महिना पछाडि नै त्यति छिटो?
यहाँनिर ल है, ल है, सबै आउनु होला। यो यसभित्र नाम अटाउनु पर्छ है सबैको। यसो।
हो। ल यसरी हामीले कुलमान घिसिङ सरको चाहिँ यो रहेको बल, यो बलभित्र चाहिँ उहाँको पिक्चर यसरी नै बलमै टाँसेर मजाले यसरी निकाल्ने भनेर चाहिँ हामीले यहाँ स्केच गर्दै हुनुहुन्छ। मन्दिप लिम्बू दाइको भाग्य चाहिँ उहाँले स्पोन्सर गर्नुभएको कला चाहिँ, तर तपाईँहरू सबैजनाले फेरि पनि अमाउन्टमा पनि स्पोन्सर गर्न सक्नुहुनेछ, किनकि यसलाई कला निकालेर मात्रै हुँदैन, यसको व्यवस्थापनमा धेरै खर्च आउने भएको कारणले गर्दाखेरि कला स्पोन्सर कसैले गर्यो भने फेरि पनि रकममा पनि तपाईँहरूले स्पोन्सर गर्न सक्नुहुनेछ। हाम्रो धरान 4 खैरेनटार यस्तो सुन्दर दृश्य सँगसँगै हाम्रो काम लगातार रूपमा भइरहेको छ, नरोकिकन है। आर्टिस्ट भाइहरू नि हाम्रो चाँडै चाँडै आउँदैछ। अनिल, अनि यतापट्टि पनि हाम्रो दाजैले यहाँ स्केच गर्दै हुनुहुन्छ। आज पनि हाम्रो दाजै फुर्सद छैन नि। यो चाहिँ हाम्रो महावीर पुन वैज्ञानिक हुनुहुन्छ उहाँ, थाहा छँदैछ, सबैलाई थाहा भएको कुरा हो यो। सो हामी विशेष विशेष व्यक्तिको चाहिँ हामी यहाँनिर सिम्बोलिक बनाउँछौँ भन्थ्यौँ। त्यसपछि यो चाहिँ हाम्रो अनिलको स्पोन्सर आर्ट रहनेछ भने चाहिँ तपाईँहरूले महावीर पुनको लागि पनि स्पोन्सर गर्न सक्नुहुनेछ भन्दै यहाँनिर के के हुँदैछ त म देखाउनेछु तपाईँहरूलाई। कलर यसरी स्केच गर्नु पनि कहाँ सजिलो छ त, गाह्रो पो छ त यता चाहिँ, जो कोहीले जान्दैन सक्दैन, गाह्रो पो छ त हौ। मान्छेले मान्छे बनाउने काम पो त यो त। ल यस्तो रहेको छ साथीहरू, तपाईँहरू सबैजनाले हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ। फेरि पनि माया गरिदिनुहोस्। हामीले गर्ने कामहरूप्रति सबै कुराहरू देखाउनेछौँ, के के बन्दैछ, कस्तो बन्दैछ, कहाँ बन्दैछ, किन बन्दैछ, के के बनाउँदैछौँ भन्ने कुरा चाहिँ सबै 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 डिटेल्समा हामी भन्नेछौँ भने साथीहरू, म एकचोटि धरान 4 खैरेनटारको चाहिँ ढुङ्गे कला पार्कबाट यसरी रनन घुमेर देखाउनेछु यहाँको दृश्यहरू। तपाईँहरू पनि यो भिडियोबाट अवलोकन गर्नुहोस्। यति राम्रो सुन्दर रमणीय वातावरण भएको छ अहिले। यो ढुङ्गे कला पार्क को बिचबाट चाहिँ यस्तो वरिपरि यस्तो छ भने बिचमा सम्म टार छ। यो टारमा चाहिँ हामीले अब गर्दैछौँ खतरा काम। हाम्रो म्याक्स टिमको म्याक्स टोलीहरू पनि म्याक्स सर इन्ट्री भइसक्नु भएको छ। अब हामी सायद यो एरिया नापजाप गर्नेछौँ, कहाँनिर के बनाउने भन्ने कुरा। सो तपाईँहरूलाई फेरि पनि जोड्नेछु है भिडियो टु भिडियो। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। तपाईँहरू सबैजनाले हाम्रो कामलाई माया गरिदिनु होला। देश बनाउने हातहरू, देश बनाउने मनहरूलाई चाहिँ तपाईँहरूले उत्साहित प्रोत्साहित गरिदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा लिएका छौँ, भएको पनि छ है।
रोजन सरले चाहिँ यहाँको सबै एरियाहरूको चाहिँ ड्रइङ गर्नुभएको छ। त्यो ड्रइङ चाहिँ घरमा गर्नुभएको छ। यो भिडियो पनि थोरै राखिदिनेछु, तपाईँहरूले हेरिदिनु होला। त्यसपछिदेखि यहाँको सम्पूर्ण कामहरू सुरु हुँदैछ। ड्रइङ अनुसार कसरी यहाँनिर नापजाप हुँदैछ त पहिला ड्रइङ हेरौँ है त साथीहरू।
चारको डिजाइन है यो चाहिँ, धरान 4 खैरेनी 4 भनेर चाहिँ धरान 4को ठुलो स्तम्भ बनाउने हो। यो चाहिँ अहिलेसम्मकै पहिलो काम हो नेपालभरि नै। आफ्नो वाडालाई चाहिँ ठुलो स्तम्भ बनाएर सायद कसैले नराख्नु सक्छ। अब चाहिँ यसरी राखौँ है। वार्ड नम्बर 4 भने जस्तै वार्ड नम्बर 5, वार्ड नम्बर 6 गरेर यस्तो छ। यो चाहिँ कस्तो छ भने यहाँनिर नाम प्लेटहरू रहन्छ। छोरी ठिक छ नि, राम्रो देख्दैछ। वार्ड नम्बर 4 बिचको चाहिँ ढुङ्गै ढुङ्गा हुन्छ, ठुल्ठुलो ढुङ्गा, गोलो ढुङ्गा, स्थान यत्रो यत्रो ढुङ्गा जोड्ने, गारा लाउने, पुरै गारा लाउँदै अनि बिचमा चाहिँ यहाँ नामहरू रहन्छ दाताहरूको, यहाँ निर्माण टिमको रहन्छ, यहाँ दाताहरूको रहन्छ। दुवैपट्टि सेम यस्तै हुनेछ। यो चाहिँ इँटा लाउँछौँ हामी, यो पनि इँटा, किनकि इँटाले चाहिँ बाहिरी रूप सेप दिन्छ। हामी यसलाई पुरा घोटेर इँटालाई नै घोट्छौँ, त्यस्तो हुन्छ। यो पनि अनि बिचबिचमा त्यसरी लगभग यो 12-13 फिटको हुनेछ है। यस्तो छ ढुङ्गै ढुङ्गाको वार्ड नम्बर 4। पर्सि कति गते हो, कति गते फेरि पर्सि, आज कति गते हो?
26।
आज 26 हो भने पर्सि 26, भोलि 27, 28 गते, 28 गतेबाट यसको काम सुरु गर्छौँ होला। हामी दाताहरूलाई पनि यहाँ खोज्दा भेट्ने ठाउँ बनाउँदैछौँ। यहाँ चाहिँ सबैले खोज्ने हो, श्रमदाताहरूले, दाताहरूले, यहाँ चाहिँ म्याक्स टिमले यो चाहिँ गर्नुपर्छ है भन्दैछु। म्याक्स टिम खुसी हुनुहुन्छ, म्याक्स टिम लगायत सबैजना जोडिनुपर्छ है त। त्यस्तो छ। यो सकेर अन्य वार्डहरूमा पनि आउने वातावरण बनाउनुहोस् है अध्यक्षज्यूहरू। हामी श्रम गर्न आउँछौँ, कला लिएर आउँछौँ, सृजना लिएर आउँछौँ, दाताहरूसँगै आउँछौँ, कोही मन लिएर आउँछौँ, कोही धन लिएर आउँछौँ। मिल्नुपर्छ, मिलाउनुपर्छ र धरानलाई राम्रो बनाउनुपर्छ। मरिलानु के छ र जिन्दगानीमा, त्यस्तो छ। भिडियोमा ए
देखाउनु फोटोमा देखाइहाल्नु मैले हेरिसकेँ। म त यो चाहिँ पो म्याक्स टिम रहेछ भने क्या।
होइन, म्याक्सिमम मैले खोजेँ कि तर यसरी क्लोजिङमा रहेनछ कि एउटा यो चाहिँ सेल्फी खिचेको छ नि त।
ए यो बन्यो भने त होइन,
डिजाइन यस्तै यस्तै।
अनि यो चाहिँ मान्छेको ऊ यसरी हुन्छ कि हाइट, यहाँ चाहिँ यो
अनि हाम्रो यहाँनिर चाहिँ थोरै छलफल हुँदैछ कसरी जाने भन्ने कुराहरू। यहाँनिर नापजाप गरेर एस्टिमेट रेडी गर्नुपर्ने हुन्छ, के के चाहिन्छ सामग्रीहरू है।
यो बन्यो भने त यो त युरोप कन्ट्रीमा भन्दा राम्रो बन्यो।
अनि यो भइसकेपछि त तपाईँको यो यसको रूपै यसले पनि अनि आउँछ नि यहाँ फोटो खिच्ने ट्याक्क त्यस्तो छ।
अरूभन्दा नि यो नि फोटो खिच्नलाई बढी फेमस हुन्छ क्या यो तपाईँको।
अब यो चाहिँ उहाँहरूसँग आइडिया सेयर गर्दैछौँ, तपाईँले पठाइदिन्छु म।
ठिक छ, एकदम राम्रो छ। ल म पनि एउटा फोटो खिचिरहेको छु, यो पठाइदिनु।
यो मैले तपाईँहरूसँग अझै सल्लाह गर्नु छ भनेर मैले
होइन, उसमै पठाइदिन्छु,
ल ल ल
राखेको यो, मैले भोलि प्रिन्ट गरेर फेरि ऊ पनि गर्नुपर्ने छ कि यहाँ
वाट्सएपमा पठाइदिन्छु, यहाँ राम्रो आउँदैन। चाहिँ धरान 4, धरान होइन खैरेनी टार चाहिँ 4 नम्बर वडा हो नि त, त्यही भएर 4 भनेर चाहिँ 4 भनिसकेपछि वडा नम्बर 4 बुझिहाल्यो नि त होइन।
म्याक्स टिमको भनेर, म्याक्स टिम भनेर म्याक्स टिमलाई उ गरेको।
ठुलो सायद 10-12 फिटको हाइटमा हुनेछ भनेर ड्रइङ गरिसक्नु भएको छ उहाँले।
यहाँ चाहिँ यस्तो छ। अब हामीले यसरी जग्गा नाप्दै जानुपर्ने भयो कि। अनिल समात समात, यो पनि समात समात।
मूर्ति खोज्दैछु।
यो पनि इम्पोर्टेन्ट हुन्छ भन्नु अस्ति त म अनि
रोजन सरले चाहिँ 3-4 दिन लाएर ड्रइङ गर्नुभएको छ यहाँको जुन फिल्डहरू हेरेर। नापेको त छैन, तर पनि फिल्ड हेरिसकेपछि ननापी पनि ड्रइङ त आउँछ नि त। त्यो भएको कारणले गर्दा यत्रो दुःख गरेर ड्रइङ गर्नुभएको छ बिचरा, हेर्नु त।
तपाईँ हार मान्ने मान्छे होइन
धनबहादुर सर यहाँ आउनु त। धनबहादुर सर, अब हामी काम गर्ने अहिले के जग्गा नाप्दैछौँ भने तपाईँले दिएको सम्पत्तिहरू अब हामी यहाँ किता काट गरेर प्लटिङ गर्दैछौँ।
हजुर। ल धनी पूर्जा हो यो।
यहाँ यो बाटो हो होइन त, यो बाटो। अनि यहाँनिर चाहिँ हाम्रो के अरे यो गेट हो होइन, रोडबाट अलिकति भित्र पसेर अनि हामी यहाँ टिकटमा गर्छौँ।
गेट हो, हुन्छ त्यो गर्नुहोस् त्यसमा।
यो काउन्टर टिकट घर है, यता क्यान्टिन, यहाँ टोइलेटहरू रह्यो। अनि पहिलो स्पोट यहाँनिर हुन्छ।
एउटा संरचना बस्छ त्यहाँ।
अब हामी यहाँ नाप्दै जान्छौँ कि अब। अनि यहाँदेखि अर्को दुईवटा तिन चारवटा हुने भयो अगाडि चाहिँ यो यसको अगाडि
हुन्छ, यहाँ चाहिँ हाम्रो बस्छ त्यो चार चाहिँ होइन त।
यो चाहिँ हामी यहाँ बसाउँछौँ। सन्दुक होइन, अनि सन्दुक भनेको आँखा, आँखा नभई चाहिँ अब बत्ती सत्ती इलेक्ट्रिक केही पनि बनाउन सकेन, देख्न सकेन होइन।
कुलमान चाहिँ हेर्दैन।
अनि कुलमानले बत्ती उज्यालो बनाइदियो, इलेक्ट्रिक सबै गर्न सक्यौँ। अनि इलेक्ट्रिकबाट चाहिँ के के चलाउने त महावीरले गर्यो, फेरि सबै गर्यो, साइन्टिस्ट बन्यो।
महावीर बन्नु साइन्टिस्ट बन्यो, फेरि साइन्टिस्ट बन्यो।
त्यसपछि हामी के गरौँ, अनि एउटा राष्ट्र बन्यो कि यहाँनिर चाहिँ राष्ट्रिय गीत त्यहाँ छ नि पर हाम्रो, हौ त्यो ढुङ्गा हामी ठ्याक्क राख्छौँ यही स्टेपमा।
हो हो, सही छ।
अनि सन्दुक भनेको आँखा, आँखा नभई चाहिँ अब बत्ती सत्ती इलेक्ट्रिक केही पनि बनाउन सकेन, देख्न सकेन होइन।
कुलमान चाहिँ हेर्दैन।
अनि कुलमानले बत्ती उज्यालो बनाइदियो, इलेक्ट्रिक सबै गर्न सक्यौँ। अनि इलेक्ट्रिकबाट चाहिँ के के चलाउने त महावीरले गर्यो, फेरि सबै गर्यो, साइन्टिस्ट बन्यो।
महावीर बन्नु साइन्टिस्ट बन्यो, फेरि साइन्टिस्ट बन्यो।
त्यसपछि हामी के गरौँ, अनि एउटा राष्ट्र बन्यो कि यहाँनिर चाहिँ राष्ट्रिय गीत त्यहाँ छ नि पर हाम्रो, हौ त्यो ढुङ्गा हामी ठ्याक्क राख्छौँ यही स्टेपमा।
हो हो, सही छ।
अनि धरान चार आउँछ, अनि यहाँ आएर सेल्फी खिच्ने टक्क यहाँ
लेख्छौँ।
हाम्रो चाहिँ खतरा हुँदैछ।
जाने। यो त ठुलो स्मारक यो हुन्छ दामी। अनि यता चाहिँ हामी सोच्छौँ यो चाहिँ च्याप के अरे सिलामसागमा अब यो चाहिँ गोर्खाजी भनेको चाहिँ गोर्खा, यहाँ गेट भयो है।
सिलाम सागमा।
यहाँ के के गर्ने चाहिँ फेरि पछि हामी सल्लाह गर्दै दाता थपिन्छ, कहाँ कहाँ राख्ने
हाम्रो चाहिँ खतरा हुन्छ, हेर्नुहोस् है, एकदम मिहिनेत गरेर।
अनि यो बन्ने अनि तपाईँहरूले बनाउने नै हो अनि।
गर्दै जान्छ। त्यो बनाउने हो।
यहाँबाट हेर्दा पनि टक्क चार।
अब यो चाहिँ ठुलो मूर्ति नै हो यो त।
ल सुनिहाल्नु भयो हाम्रो डिपिआर रोजन सर इन्जिनियर पनि हो नि त।
खतरासँग होइन
त्यो भएको कारणले गर्दाखेरि उहाँले टोटल एस्टिमेट यहाँ के के बन्छ भन्ने कुरा चाहिँ डिजाइनहरूबाट चाहिँ निकालिसक्नु भएको छ साथीहरू।
अनि हाम्रो ज्यानमा किन्छ नि त पाइप
स्केलको जग्गा यो नाप्दै जाने कि हामी कति कति चाहिँदो रहेछ कि हेर्दै जाने।
अब यहाँनिर के कति हुन्छ यताउता नापजाप गर्नु पर्यो है,
अनि कहाँ पुगिन्छ त्यहाँ रोकेर चाहिँ
यो पानी पनि आयो है, सुने पानी।
हाम्रो रेखाङ्कन गर्ने
चिन्ह लगाउनु पर्यो। त्यसपछि रेखाङ्कन गरेर टक्कसँग यहाँनिर ठाउँहरू फिल्डहरू हेरेर गर्नु पर्यो, राख्नु पर्यो होइन त साथीहरू। यत्रो ठाउँ खाली छ होइन, उहाँहरूलाई अब सदुपयोग गर्नु पर्यो। ठाउँ हो, कहाँ कहाँ के के राख्ने भन्ने कुराहरू चाहिँ सबै कुरा एस्टिमेट डिजाइनहरू गरेर होइन, अनि यस्तो गर्नु पर्यो नि त। ल यस्तो रहेको छ। अब के के हुन्छ म हजुरलाई फेरि देखाउने कोसिस गर्नेछु। देखाउनु पनि दुःखले देखाउनुपर्छ, तपाईँहरू सबजनाले इन्ट्रेस्टली हेरिदिनुहोस् है भन्दै फेरि म यहाँ अब भिडियोतिर।
लु काका, यहाँ टेप सेप पनि लग्ने छु।
ल अहिले चाहिँ नापजापको काम भइरहेको छ है।
अब यहाँ तपाईँलाई एउटा हाम्रो कस्तो बन्छ एउटा देखाइदिन्छु ल म।
यता नापजापहरू भइरहेको छ साथीहरू। हाम्रो के के बनाउने भन्ने कुरा त तपाईँहरूले अघि सुनिहाल्नुभयो, अझै पनि थपथाप गरेर बनाउने छौँ। अब नापजापमा त तपाईँहरू खासै थाहा हुँदैन तपाईँहरूलाई कहाँ कहाँ के के कति भन्ने कुरा, तैपनि अलिअलि अलिअलि देखाउने कोसिस गर्नेछु। अब बनाउँदै गएपछि सिरियली सबै कुराहरू देखाएको राम्रो, हजुरहरूलाई हेर्नेलाई पनि राम्रो लाग्छ, यस्तो यस्तो बन्ने रहेछ भन्ने हुन्छ नि त।
कत्रो छ त्यो?
9 मात्रै छ, 10 त बनाउँ होला।
एक साइडमा होस् कि भने मैले चाहिँ
हो त, यति गर्छ उता गेट बन्न सक्छ हो।
ठ्याक्कै यसलाई नै हामी अर्को गेट नथप्ने गरी यहाँ एउटा तल नापिदिउँ अनि यहाँ नापौँ अब है।
9 ल यहाँ 16 नापौँ त, यहाँ फेरि ए 15 यहाँ तल यो सिधै यसलाई अब हेरौँ।
ए उता 15 अनि
धेरै भयो जग्गा नाप्न नपाएको।
ल आज अमिनी काम हुँदैछ हाम्रो यहाँ, नग्गा सरी जग्गा नापी जापी,
अब 9 फिट नाप्नु।
हामी चाहिँ मान्छे गयो कि गएन भनेर चाहिँ यसरी चिन्ह राख्यौँ क्या।
उताको 9को बन्दैछ, त्योभन्दा ठुलो यता राम्रो पनि नदेखा।
कहाँ कहाँ के के राख्ने भनेर पुरै नापजाप गर्दै हुनुहुन्छ होइन। यो नापजाप गरिसकेपछि मात्र हामी काम फाइनली सुरु गर्नुपर्ने भएको कारणले गर्दाखेरि काम त सुरु भइरहेको छ। कहाँ कुन कुन स्टेपमा कतिमा के राख्ने भन्ने कुराहरू चाहिँ ड्रइङमा छ। ड्रइङ अनुसार चाहिँ हामी यसरी नाप्दै जाँदैछौँ साथीहरू। कस्तो हुन्छ पछि यो भिडियोहरू चाहिँ अहिले जति हेर्दै हुनुहुन्छ यो चाहिँ पछिको लागि चाहिँ विशेष रहनेछ। अहिलेको लागि त यहाँ खासै बुझिँदैन पनि, तपाईँहरू त झन् भिडियोबाट के बुझ्नुहुन्छ र होइन। तर पछि चाहिँ म फेरि ड्रइङ पनि राख्नेछु तपाईँहरू सामु, यति यति भए यतिको भन्ने हुन्छ नि त। सो अघि नै देखिसक्नुभयो नि ड्रइङ होइन, त्यो ड्रइङको चाहिँ यति भए यतिमा यस्तो राख्दा यस्तो हुन्छ भन्ने चाहिँ भएको है।
कुलमान घिसिङ
नमस्ते। कामहरू भइरहेको छ हाम्रो, नापजाप गरेर यहाँ पुग्नुभयो सरहरू, हाम्रो अमिनी सरहरू। जग्गा नापजाप गर्नेलाई अमिनी भनिन्छ होइन त, जिस्काएर भनेको हाम्रो दाइहरूलाई।
अब चाहिँ
ल यसरी हामी
बाटो आयो होइन,
नाप्दै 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 सायद पल्लो छेउ पुगिन्छ होला है।
आउने भयो, राम्रै भयो। ल हाम्रो यहाँ आयो है। अब यहाँबाट 10 घुम्नु पर्यो।
ए यहाँ आयो, यहाँ आयो भने चाहिँ झन्डा
छोडिदिउँ न,
हजुर आउनु न,
ठिकै ठाउँमा आएछ हौ। ल
अनि छोडिदिउँ भनेको नि त्यो।
अब यता 10 जान्छ, यहाँबाट माथिल्लो 10 जान्छ, उता 10 यता 10 घुमेर
ठिकै छ रुखले नि।
राम्रो नापौँ है, फेल होला इन्जिनियर साहबहरू, अमिनी साहबहरू,
म इन्जिनियरै हो नि,
पहिला यता जानु त रुखको फेदमा, अनि किनभने
अहिले पर्दैन त्यहाँनिर, यति मात्रै हो।
अमिनी साहबहरू फेल होला है।
ए त्यति हो,
अनि हाम्रो 20 घुम्ने हो नि त, यो सेन्टर 10 भयो नि त, त्यति हो जाने,
ढुङ्गाहरू निकै थुपार्नु है।
ए यति हो।
यसरी घुम्ने होइन र।
20 भनेपछि ए उता हेरौँ कति जाँदो रहेछ, बढाउनु पर्ने रहेछ है यता।
ल त्यहाँ गयो, उँभो जानुहोस् त, उँभो जानुहोस् त, मै जाँदा पनि
यहाँ लियो चार नम्बर यहाँ लियो। ल ठिक छ, यहाँ ढ्याप 4 चाहिँ यहाँ आउने रहेछ।
4 यहाँ अहिलेसम्मको नापैमा।
ल ठिक छ, रोजन सरले अस्ति यहीँ नापेको थियो नाप्नु त।
लु अब यता आउनुहोस्, तपाईँ यहाँ 10मा बस्दिनुहोस् त, म यता 20मा जान्छु। 20मा 10 बनाइदिनुहोस् सर।
नापजापी साथीहरू, नापजापी यस्तो रहेको छ।
यसलाई हेरिदिनु, यहाँ
ए भाइ
तल राख्नुहोस्, हो त्यहाँ ढुङ्गा राख्नुहोस्, हो त्यहाँ पक्नुहोस् है।
ढुङ्गा चाहिँ अलिक थुपार्नु है, नदेखिएला एक्लाति दिएर फेरि।
ठुल्ठुलो राख्नु ए त्यो राखेको त्यहाँ हो र
अँ
लु हो ल, हामी यो भित्र हेर्छौँ।
लाफा ठुलो राखौँ भनेको नि त्यो यताबाट नापेको दसको नाप।
पछि
ए अहिले राखेको
अँ
त्यही हो त्यही हो, यतिको नहसाउने साथी त के हुनु होइन।
त्यो यताको नापेको क्या लाफा दाइ।
ठिकै छ ठिकै छ,
ए खोलाबाट लिएर आउनु नि लाफा दाइ ठुलो।
सक्दिनँ भन्नु न।
अब यसलाई आधार माने 10 घुम्ने हो।
सक्यो त हाले। अब यहाँदेखि चाहिँ यता नि मिलाउने, सिधा यता नि मिलाउला।
यसलाई हेर्नु, यसलाई हेर्दै
ल यस्तो रह्यो दायाँ बायाँको के कसो मिलाउने भन्ने कुराहरू गर्दै हुनुहुन्छ। हाम्रो एस्टिमेट गरेर 4 चाहिँ यहाँ आउने भयो है। टक्क कता फर्केको हुन्छ 4, यहाँदेखि चाहिँ टक्क वडा नम्बर 4।
हामीले नि त्यो बाङ्गो छ कति जान्छ यता त धेरै छ छैन त। सबैलाई हेऱ्यो भने अलिकति
ल यस्तो लानु नापाइ हुँदै त कि सारा भन्दै। ला सरी सरी, यहाँ त बिग्रिन्छ नि त, यसरी ढुङ्गा थुपारिराखेको छ नापजापमा, फेरि नि अलिकति बिग्रो भने त गयो त नि, सबै बिग्रिन्छ नि त।
त्यही त जाली दाजु
सारा गर्दै यहाँ मेरो क्यामेराले नै नभेट्ने गरी कहाँ पुग्यो मान्छे, माथि गेटमा हुँदो रहेछ। अनि यता तलतिर चाहिँ कहाँ पुग्नु भएछ, ऊ तल खोलाको छेउमा।
49.5।
ल है ल, तीव्र गतिमा छ हाम्रो धरान चार खैरेनटारको ढुङ्गे कला पार्क पनि एकदमै अब म्याक्स टिमको इन्ट्री भइसकेको छ। त्यसपछि त उहाँहरू लगातार दिनका दिन आएर चाहिँ यहाँ काम गर्नुहुन्छ उहाँहरू। त्यसपछि फेरि अब 7-8 दिनपछि फेरि पनि हाम्रो आर्टिस्ट भाइहरू थपिनुहुन्छ। त्यसपछि दामीसँगले रन्किने भयो धरान चार खैरेनटार पनि कामै कामले। जसरी श्रम संस्कृति पार्क एरियालाई माया गरिदिनु भएको छ त्यसरी नै धरान चार खैरेनटारलाई पनि माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
यहाँ पाउने छ नि टोइलेट, यहाँ आउने अँ त्यसको
यो चाहिँ यताको पनि हेऱ्यौँ के, तपाईँ
यसरी नै सहयोग गर्नुहोस्
हेर्नु।
त्यहाँको लेन्थ 49 र 199 रहेछ, अनि 49.5 राम्रो छ नि त।
सबैजनाले। जहाँ छ हामी सबैजना श्रमदाता नै मिलेर काम गरिरहेको छौँ भने हामी पनि अहिलेसम्मको कामहरू सबै श्रममै गरिरहेको छौँ यहाँ,
सेन्टर गर्नु पऱ्यो।
पाँचवटा।
किनकि अब पछिको प्रोजेक्टहरू भनेको हामीले सायद स्पोन्सरहरू आउनुहुन्छ, त्यसपछिको कामहरू यहाँ सबै राख्नेदेखि लिएर यताउता होइन, यसको इन्स्टलेसनको लागि पनि हामीले दाताहरूलाई आह्वान गरेको हो होइन। श्रमदाताहरूले त काम मात्रै गर्नुहुने हो, त्यसपछि बाँकी रहेको सामान अगर बगर चाहिने चिजहरू त सब पैसाले किनिन्छ। त्यही भएर चाहिँ तपाईँहरू दाताहरूलाई हामी आह्वान गर्नुको कारण चाहिँ त्यो रहेको छ। तपाईँहरू पनि सबैजना धरान 4 खैरेनटारमा चाहिँ अटाउनुहुन्छ भन्ने आशा लिएको छौँ हामी सबैजनाले है। ल यस्तो रहेको छ साथीहरू, यहाँ त ठाउँ पनि यस्तै रमाइलो, वेदर पनि यस्तै राम्रो देखेको छ।
पिठो घुमाइदिने कि दैलो घुमाउनु पर्यो त्यो त बिचमा खन्ने पो त अहिले त।
हुन्छ हुनेछ, पछि झन् बनिसकेपछि सोच्नुहोस् कस्तो होला होइन। त्यो भएको कारणले गर्दा तपाईँहरू सबैजनाले माया गरिदिनु होला।
ल अहिले यहाँ पिठो घुमाइराख्नु, त्यहाँदेखि माथि
कति चाहिँ बिगार्नुहुन्छ हौ यो ढुङ्गे कला पार्कमा ढुङ्गै मात्रै राखेर चाहिँ पनि नहुने रहेछ, त्यही भएर यसरी किला पनि ठोक्नुपर्ने छ है।
यहाँ लाएर घुमाइराख्नु।
डोरी ल्याउनु हो।
तपाईँको
हाम्रो Max sir, Max
यो छोडिदिन्छु
काम छ।
team leader.
20 foot नाप्नु ए 10 फुट।
यो बाँधेर कन्नन पिठो घुमाइदेऊ न, पनि देखिन्छ मार्क पनि। बिचभन्दा अलिक अलिक बढाउँ कि छेउको भाग के गरौँ, छेउको भाग अलिक बढाउँ कि
अब यो चाहिँ हजुर भइहाल्छ।
बढाएपछि खर्च आउँछ त्यो मेन्टेन गर्न पनि।
यसो यहाँ पक्रिनुहोस् त
सर यहाँनिर ए हो, यो लाँदै घुमाउनु पऱ्यो डोरी पनि त्यो पनि।
ल ल साथीहरू, अब नबोली बनाएको भिडियोहरू खासै इन्ट्रेस्टिङ हुँदैन, सो म दुई चार शब्द बोलेर भए पनि तपाईँहरूलाई म राख्ने छु कुराहरू है।
कति भन्नु?
यहाँ चाहिँ ठुलो धरान 4, धरानै वर्ड चाहिँ मेन्सन हुन्छ हुँदैन थाहा छैन, तर जे भए पनि 4 चाहिँ ठुलो 4 लेखेर चाहिँ 4 नम्बर वडालाई चाहिँ डेडिकेटेड गरेको हुन्छ भने साथीहरू यस्तो रहेको छ यो बिचमा।
यहाँ पक्रियो।
पारमा 68,000 एक दिनमै
ल अहिले चाहिँ यहाँ रेखीहरू लाउने काम भइरहेको छ।
यसो एकछिन गर्नु नि, पक्रिनु नि, पक्रिनु, बग्दैन, पक्रिनु ल।
रेखी लगाइसकेपछि चाहिँ हामी
ए एउटा सिङ्काले कोरिदिँदा हुने
ओके हुन्छ, त्यसपछिदेखि बनाउने छौँ। र अस्ति नै योभन्दा नेक्स्ट भिडियोमा देखिहाल्नुभयो तपाईँहरूले है। र चाहिँ यो एरिया चाहिँ हाम्रो गोर्खाली टिम, गोर्खाली मामाहरूको एरिया, त्यहाँ पनि
तपाईँको त चट्ट छ नि त हो, हाम्रो दुइटा छ, तपाईँको चट्ट छ।
होइन ठाउँ छ, ठिक छ कि फेरि?
निकै
अब ठिक छ खै अब
जम्माका चाहिँ मिलेर चाहिँ अब त्यहाँ पनि राम्रो संरचना बन्दैछ, देखाउने छु पछि कस्तो कस्तो बन्दैछ भन्ने कुराहरू।
माथितिर उचालिदिन्छ
नयाँ मान्छेहरूको नयाँ टेक्नोलोजी, गोलो घेरा कोर्ने, गोलो घेरा कोर्ने टेक्नोलोजी यसरी तिनजनाको।
यता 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 तपाईँले लाउनु म त लाउँदिनँ तपाईँलाई, म त कोर्ने।
कोर्ने मान्छेले कोर्दैन अनि टेढो टेढो गयो भन्ने।
ल अब कम्पास भुवाउनु पर्यो नि त, कम्पास। ल यसरी चाहिँ यहाँनिर गोलो घेरा लाएर चाहिँ दाइँ गरेको जस्तै रेखी त लाउनु पर्यो होइन। रेखी जति ठुलो त हाम्रो उसमा हुन सक्दैन, के भन्छ मेजरमेन्टमा सबै कुराको रेखी त लाउनु पर्यो। सो रेखी लाउँदै हुनुहुन्छ उहाँहरूलाई, हेर्नुहोस् त नयाँ मान्छेको नयाँ टेक्नोलोजी कस्तो छ साथीहरू, कमेन्ट गर्नुहोस् त। यो हेरेर तपाईँहरूलाई हाँसो लागेन? मै बिचरा कति माया लाग्दो।
नक्सा त सारिहाल्नु पर्ने पो रहेछ है।
ल गोलो रेखा यसरी लाउँदै हुनुहुन्छ है, ठ्याक्कै नै आइपुग्नु भयो। ल हेर्नुहोस् त, वा मान्छेको दिमाग कस्तो हुनुपर्छ, पढेर मात्रै काम छैन नि। पढेर काम भएको भएदेखि आज त्यो पढाइ यहाँ टेक्नोलोजी काम लाग्थ्यो होला, के गर्नु। यी उहाँहरूले यसरी पनि लगाइदिइसक्नु भयो कम्पास। कम्पास हुँदा खतरा यहाँ कोरेरै। ल
तर हामीले जग भनेको त्यसो होइन नि, अहिले सानोमा चाहिँ
ल यो राउन्ड लियो भने अब धरान 4 खैरेनटारले यति राउन्ड लियो है।
ल
गोल चक्री खेलेको याद छ नि तपाईँलाई है? पहिला खेल्थ्यो नि गोल चक्री।
चार पाटे भए चाहिँ घर बनाउने हो कि
यस्तो ढुङ्गा निस्किने त्योभन्दा ठुलो गर्नु।
अब धेरै ठुलो ढुङ्गा निस्किन थाल्यो, तल जान सकिएन भने अर्को वाइन ग्लास जस्तो राख्नुपर्छ क्या तल।
उपाय आइहाल्छ
नापजाप भइसक्यो। अब त्यसपछि भोलिदेखि धमाधम काम सुरु गर्नुहुने रे है।
त्यस्तो भयो भने हाम्रो तल ढुङ्गा भने त हाम्रो हिल्टी छ नि, तल छ नि,
अब यो भागमा भेट्यो नि, यो भाग खाना त्यो भागमा त्यतिकै जाम हुँदा त ढुङ्गा आफै नै कङ्क्रिट हो नि त।
झन् राम्रो हुन्छ क्या। त्यही त।
त्यसलाई चाहिँ हल्का क्र्याक क्र्याक बनायो, त्यहाँदेखि सिमेन्ट लगाएपछि खतरा त्यो त।
मसला हालिदिएपछि दुईटा खन्ती दुईटा गैँती बेलुकाको व्यवस्था म गरेँ है,
यो चाहिँ वाइन ग्लास जस्तो त्यस्तो भएन भने कि वाइन ग्लास माथि नै टेबल राख्यो त्यो हल्ला नि लड्दैन। त्यस्तै
हो
तपाईँले म बोकेर नआउनु।
त्यो प्लेट चाहिँ तलको यो तेर्सो मजाले ढलान गरिदिएपछि तल जाँदैन, बलियो हुन्छ। त्यस्तो
हड्डी भएपछि त हड्डीपछि मसला छिरिहाल्छ नि।
हाम्रो साथीको पनि जानुपर्ने माथि।
कतिवटा भयो, म यता पो गर्दै जान्छु है फेरि।
म्याक्स टिममा
ल यस्तो छ। अब थोरै म्याक्स टिम र हाम्रो अध्यक्ष सरसँग थोरै कुरा राख्नेछौँ। उहाँहरू यहाँनिर थोरै कुराकानी गर्दै हुनुहुन्छ।
ल बुढी र छोराछोरी त सबैको पाउनै पर्ने छ नि त हौ।
हेलो हेलो, लु हाम्रो म्याक्स सर, अब म्याक्स टिमहरू इन्ट्री भइसक्नु भएको छ धरान 4 खैरेनटारमा। अब आज नापजाप पनि भयो, के कस्तो लागिरहेछ लु थोरै के भन्छ विश्लेषण गरिदिनुहोस् न आज चाहिँ।
होइन, मैले त हिजो पनि भनेँ नि, सबैलाई नमस्कार भन्न चाहेँ। म हिजो शनिबारको दिन कोकाको पाइप तान्न नगई नगई यो ठाउँमा चाहिँ कसरी कहाँ बनाउने भन्ने बुझ्नको लागि आउने व्यक्ति म हो। भनेपछि हाम्रो म मात्रै होइन, हाम्रो कति टिमै आउँदै थियौँ, तर चाहिँ नि रोजन सर हिजो आउन नसक्ने भएको नाताले सबै टिमलाई तपाईँकै घरमा लगेर हामी बसेका छौँ होइन। त्यो चाहिँ आतुर छौँ कि हामी यहाँ चाहिँ नि बनाएर मजाले यो ठाउँमा पनि धरान 20मा जस्तै पर्यटक भित्राउनलाई हामी एकदम आतुर छौँ।
हजुर, ए त्यही त भोलिदेखि काम पनि सुरु हुन्छ होइन त?
आज नापजाप भयो, भोलिदेखि अब खनजोत सुरु।
शिलान्यास पनि गर्नुहुने त्यस्तै गरी।
अब हामी त एक प्रकृति पुजारी भएको नाताले अब होइन, यसो प्रकृतिको ढुङ्गा माटोलाई पुछ्नु पऱ्यो, चाहिँ नि क्षमा माग्नु पऱ्यो, बल माग्नु पऱ्यो, त्यहाँबाट हामी काम भोलिदेखि सुरु हुन्छ।
अनि धनबहादुर सरलाई चाहिँ कस्तो लागिरहेको छ त अब?
म चाहिँ अब यो 2-3 दिनको बिचको टेन्सनबाट भोलिदेखि चाहिँ मुक्त हुनेछु, किनभने यहाँ हाम्रो यो ढुङ्गे कला पार्कको मूर्तिकारहरू अब उहाँहरूको आफ्नो व्यवसाय घरायसी कुराले गर्दा उहाँहरू उपस्थित नभइरहेको अवस्थामा यहाँ चाहिँ अब रोजन आर्ट्सबाट 3 घन्टा मात्रै टाइम दिइरहेको अवस्थामा अत्यन्त चिन्तित थिएँ। एक दिन त अब्सेन्टै हुनुभयो, त्यसले झन् चिन्तित थिएँ। आजदेखि चाहिँ अब यहाँ ध्रुव सर पनि आउनुभयो, त्यही खुसीको कुरा त त्यो पनि छ। र म्याक्स टिमले हिजो म नहुँदा मेरो अनुपस्थितिमा उहाँहरू चाहिँ यहाँ आएर साइट हेरेर जाने हो, म चाहिँ उहाँ फेरि श्रमदानमा छु है, भरे भिडियोमा हेर्छु यसो हेर्छु उहाँहरू आउनुभएछ। अनि त्यहाँदेखि खुसी लाग्यो। अनि म त्यहाँ भैरव सरलाई पनि भनेँ यस्तो यस्तो भएछ त सर भनेको, अँ भनेर भन्नु। अनि ठ्याक्कै अघि उहाँ चाहिँ अगाडि आउनु भएको छ, यहाँ गेट बन्द भएर फर्किनु भएछ कि। अब यो म्याक्स टिमलाई हामीलाई धरान 4मा जुन खालको ऊर्जा दिनुभएको छ, उहाँहरूले बिचमा धेरैवटा काम गरेर दिइसक्नु भएको छ नगरपालिकालाई मेयर साहबको थ्रु। अब यो पनि हाम्रो 4बाट मैले पनि उहाँहरूलाई अनुरोध गरेँ, हाम्रो भैरव सर, रोजन सर, अमिता म्यामहरूले पनि उहाँहरूलाई चाहिँ अनुरोध गरेर जिम्मा दिनुभएको छ। यो काम गर्न आउनु भएकोमा भोलिदेखि हामी एकदमै खुसी हुन्छौँ, किनभने धनबहादुर राईले गर्न थालेको काम 2 दिन गऱ्यो, त्यहाँदेखि फेरि बन्द हुन आँट्यो भन्ने खालको म्यासेजलाई चाहिँ भोलिदेखि फुलफिल हुन्छ र खुसी लाग्छ, एकदमै खुसी छौँ हामी। यति भाग्यमानी छौँ नि, मेयर साहबले तताएर तताएर फलाम रातो बनाएर आकार दिने बेलामा हामीले च्याप्पै म्याक्सिमलाई पक्राएको छौँ हामीले, होइन? सायद मेयर साहबले त्यो नतताएको भए, होइन, नतताएको भए त्यो आकार दिन त धनबहादुरले चाहिँ धनबहादुरको बाउले पनि सक्दैन थियो होला मलाई लाग्छ। किनभने उहाँहरू यति उहाँ अघि उहाँले के भन्नुहुन्थ्यो, उहाँलाई 4 गते मात्रै काम गर्ने भनेर भन्नुभएको थियो अरे, होइन? तर उहाँले राति उहाँको म्यासेज हेरेपछि उहाँ कुदेर आइहाल्नुभयो। ऊ म्याक्स सरलाई कन्ट्याक्ट पनि गर्नै भएन उहाँले। अब यस्तो चाहिँ काम छुट्छ भनेर, काम कसरी कहिले गर्नु भनेर छुट्छ भनेर उहाँहरू यसरी आतुरिनु भएको छ काम गर्नलाई।
कति धेरै एक्साइटेड है म्याक्स टिम।
अनि यहाँ त पैसा लिन आइजा, यहाँ चाहिँ सम्मान गर्नु आइजा, लिनु गर्दैछ भन्दा पनि नआउने मान्छे काम गर्नको लागि यति म्याक्स टिम एक्साइटेड छ। धरानमा एक खालको उहाँहरूलाई म चाहिँ भन्छु हर्क साम्पाङ, मेरो हर्क साम्पाङको चाहिँ मेरुदण्ड हो उहाँहरू भनेको चाहिँ, होइन, मेरुदण्ड हो। अरू ब्रान्चहरू चाहिँ त्यसको मासु नस होइन के के होला, ब्रेनहरू होला, दिमागहरू होला, तर उहाँहरू भनेको चाहिँ एउटा त्यो मेरुदण्ड हो। जस्तो मेरुदण्ड बिना चाहिँ त्यो श्रमदानहरू अगाडि बढ्न सक्दैन भन्ने लाग्छ मलाई। उहाँले त्यो टोइलेटको अगाडिको त्यो ढलाइ कति छिटो सक्नुभयो, त्यो जाली खोइ कति भन्नु मिटर यति दिनमा सक्ने भन्नुहुन्छ उहाँहरू, होइन? यावत गरेर यो मलाई लाग्छ यो पनि उहाँहरूले जिम्मा लिएको कुरा फत्ते गरेर छाड्नुहुन्छ, सक्नुहुन्छ उहाँहरूले। मलाई विश्वास छ उहाँहरूले आएकोले गर्दा ऊर्जा थपिएको छ। म्याक्स टिमको यहाँ आउनुभएको प्रतिनिधिमूलक व्यक्तिहरू बाहेक अरू सम्पूर्ण टिमलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। धरान 4 तर्फबाट धन्यवाद।
ल धन्यवाद। त्यस्तो रहेको छ भने अब खाजा पनि आए जस्तो छ, खाजा खाने समय भएको छ।
लु यहाँ प्लेटमा राखिदिनु न, दुईजना चिया बाँडिदिनु। लु तरुल चाहिँ सबैले टिपेर खाने अनि गरौँ न। लु
यहाँ म अलिकति कुरा के जोड्छु भने नि, हामीलाई कति मलाई पनि म्याक्सजी अथवा म्याक्स भाइ, म्याक्स दाई, मेयर साहबले किन धरान 20लाई मात्रै त्यही मात्रै ठाउँ छ एउटा पार्क बनाउने अथवा रमाइलो घुम्ने त्यही मात्रै ठाउँ बनाइरहनु भएको छ, अरू ठाउँ चाहिँ किन why not भन्ने प्रश्न धेरै आउँथ्यो के।
ल हस् हस् ल। अँ
त्यो माथि करिब करिब मैले के भन्ने गर्थेँ भने ठाउँ हुनु पऱ्यो नि त, त्योभन्दा पछाडि ठाउँै पाइँदैन।
अँ
जस्तै धरान 5को तल्लो देउराली तल्लो छेउमा एउटा चाहिँ नि एउटा प्रदेशको बजेट आएको ठाउँलाई त त्यहाँ बनाउन दिएनौँ होइन, कति अवरोधहरू भए, बजेट फ्रिज भएर गयो। त्यो अवस्थाहरूमा ठाउँ नपाएको कारण चाहिँ हामीले त्यहीँ बनाइरहेको हो जस्तो पनि लाग्छ। तर अहिले आएर 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राईज्यूले चाहिँ यो ठाउँ बनाउँदै गर्दाखेरि हामीलाई बोलाउनु त्यसमा एकदम खुसी लाग्छ। र यो म यो भन्न चाहन्छु कि धरानको 20वटा वार्डमा त्यो 20 नम्बरको जस्तो पार्क बन्नुपर्छ होइन।
अँ
र हामी 20मा मात्रै जाँदैनौँ, हामी जहाँ जहाँ आवश्यकता अनुसार त्यो काम चाहिँ गर्न पुग्छौँ, यो म्याक्स टिम पुग्छ र हामी धरान सहित जहाँ पनि पुग्छौँ। तर त्यो बनाएको हामीले गरेको श्रमले हाम्रो भोलिको पिँढीलाई पनि टेवा पुग्न सकोस् कि। जस्तै यो बनाएको भनेको यो धरान 4लाई होइन कि, यो चाहिँ धरान बनाएको मात्रै, धरान 4 होइन, यो धरान 4लाई बनाएको मात्रै होइन, धरान नगरपालिकालाई बनाउँदै गरेको भएको नाताले म के भन्न चाहन्छु भने यस्ता ठाउँहरू एकमा पनि सुरु गरियोस्, दुईमा सुरु गरियोस्, या 20वटामा सुरु गरियोस्, त्यहाँ हामीलाई बोलाउनुहोस्।
अँ अँ अँ
हामी यस्तो खालको श्रम गरेर भोलिको दिनलाई हुने चाहिँ नि कुरोहरू छ भने हामी अवश्य पनि आउनेछौँ। हामी 20मा मात्रै होइन, 4बाट सुरु गऱ्यौँ, अरू कतै छ भने पनि भन्नुहोला, हामी आउनेछौँ, बनाउनेछौँ। हामीले सकेको चाहिँ नि श्रमदान दिनेछौँ, नसकेको त अब के नै भन्नु छ र होइन, तर सक्ने श्रमदान म्याक्स टिमबाट हुनेछ भन्दै म सबैलाई नमन गर्दछु।
हजुर हो। ल धन्यवाद, कति राम्रो मन वचन हजुरको।
एकछिन एकछिन, के बनाउँदै हुनुहुन्छ? यो पनि देखाइदिनु।
ल त्यो पनि देखाइदिउँ त।
हामीले धरान 4मा यो बनाउँदैछौँ।
चार।
यहाँ यसरी चाहिँ नि 4, आहा कति राम्रो ठ्याक्कसँगले अब हेर्नु आउनु होला, एक महिना पछाडि करिब करिब यसको आकार आउला है।
एक महिना पछाडि नै त्यति छिटो?
यहाँनिर ल है, ल है सबै आउनु होला। यो यसभित्र नाम अटाउनु पर्छ है सबैको। यसो हेर्दा सेल्फी खिच्दाखेरि म्याक्स टिममा ठ्याक्क रहेर आफ्नो आफ्नो नाम हेर्नको लागि यहाँ है।
हो
ल सबैलाई ल अनुरोध।
ल ल धन्यवाद। ल हेर्नुहोस् त कस्तो धेरै इनर्जी पोजिटिभ भाइब्स भएको मान्छेहरू हुनुहुन्छ भने तपाईँ हामीहरू जस्तै सबैजना हुनुपर्छ। एक ठाउँ मात्रै होइन, धेरै ठाउँ चाहिँ उहाँहरूले काम गर्ने मन छ, तर ठाउँ हुन पर्यो होइन। यसरी नै सबै कुराहरू मिलाएर अघि बढ्नुपर्ने चाहिँ एउटा जनप्रतिनिधि भनौँ न, जस्तै कि यहाँ 4 नम्बरको वडा अध्यक्षले आँट्नुभयो भने त्यसै गरी तपाईँहरूले पनि आँट्नुभयो भने चाहिँ हाम्रो म्याक्स टिम अलवेज सपोर्ट गर्नको लागि चाहिँ तपाईँहरू सामु उपस्थिति हुन्छौँ भनेर चाहिँ भन्नुभएको छ। सो नेगेटिभ थट नलिकन चाहिँ उहाँहरूले साथ दिन्छौँ भन्दा अथवा दिनु हुँदाखेरि चाहिँ नेगेटिभ सोच्नु हुँदैन। सबैजनालाई त्यो कुरा गर्दै म आजलाई बाई बाई भन्दै अब यता तरुल खाने बेला भएछ, यहाँनिर तरुल खानुपर्छ होला है।
तरुल के बानी के छ भने सिनियरले नखाइसम्म जुनियरले खानै मन लाग्दैन। लु आउनु दाजु।
माघे सङ्क्रान्ति पनि आउँदैछ, सिमल तरुल खतरा उसिनेर ल्याउनु भएको रहेछ। अब ल यसो भन्दै आजलाई बाई बाई।
नि हौ।
धरान 4 खैरेनटार रमाइलो छ, सबैजना आउनु होला है। ल खाजा पनि खाइसकेर हामी अन्तिम अन्तिम चरणमा छु म भिडियोको चाहिँ। यहाँ हाम्रो मन्दिप लिम्बू दाई टुक्रुक्क ढुङ्गामाथि बसेर चाहिँ काट्दै हुनुहुन्छ बुट्टा। ल यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ। गाह्रो छ नि काम गर्नु, कहाँ सजिलो छ। ढुङ्गामाथि टुक्रुक्क हेर्नु न कति मजाले बसेर काम गर्दै हुनुहुन्छ भने यता हाम्रो के हुँदैछ, हाम्रो आजबाट चाहिँ सुरु भइसकेको छ खोप्नलाई कुलमान घिसिङ र महावीर पुन, हाम्रो दुई व्यक्तित्वको। ल यहाँ पनि नामहरू खोप्नलाई चाहिँ हाम्रो दाजैले खोप्न सुरु गरिसक्नु भएको छ भने यहाँ स्केचहरू पनि गरेर रेडी छ। यसरी महावीर पुन वैज्ञानिकको पनि हामीले किताबको पन्ना पल्टिएको भागमा चाहिँ यसरी स्केच गरेर मूर्ति हान्न सुरु भइसकेको छ साथीहरू। ल हेर्नुहोस् है हाम्रो दाजैले हाम्रो अनिल राईको चाहिँ स्पोन्सरमा रहेको यो बुक रहेको छ भने। ल साथीहरू, आजको भिडियो यति नै है। म अन्तिम अन्तिम चरणमा छु भिडियोको। हेरेर साथ दिनुभयो, खुसी लाग्यो, धन्यवाद सबैजनामा। यस्तै यस्तै भिडियोहरू अपडेट गर्ने नै छु। म पनि काममा भ्याइ नभ्याइ छु। सो तपाईँहरू सामु चाहिँ अलिकति तपाईँहरूको लागि पनि हामीले हाम्रो काम हाम्रो कला देखाउने कोसिस गरेको थिएँ, छु, गरिरहेको छु। के कस्तो भयो तपाईँहरूलाई राम्रो नराम्रो कमेन्ट्समा गर्न सक्नुहुनेछ आफूलाई मनमा लागेको कुराहरू है। ल धन्यवाद धेरै धेरै, टाटा बाई बाई। सुन्दर वातावरण, सुन्दर वेदर सँगसँगै हजुरहरूलाई पनि सबैजना छुटौँ, बाई बाई।